अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चूर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो ग्यार भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घर पुगेर, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदी कन्यादान लिए पनि दिए पनि शराब गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलोले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताको हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग विदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छस्, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहिछस्, पीर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी नै हुन् भनी चित्त बुझाइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई माइतै बसी साध्य छैन, आफ्नो घर जाउँ, घर पनि सम्झनुपर्छ, अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई। हे माता पिता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका अर्ती दिएर हामीलाई नबिर्से, आउँदै गरे भनी बिदा दिएर सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी, बाबुआमाका हातमा फूल जस्तो भई हुर्केकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडिबक्सनुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त देओइनन् भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केरा हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन शुद्ध छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी, धिक्कार रहेछ त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र परिरहेको देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा आएर गोडा मुनि बसी रहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीका मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी तरह तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, आफू अब के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यही पनि नासी अर्को नभएको कहाँ अर्को घर हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्था हुनुभएको, म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप शिवजी आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो त ज्यादै राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन चोकमा डाकी लगी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द माने, आँखाबाट हर्षको आँसु बगाई, जगदीश्वर म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन् र त्यहाँ पछि ती दुई शिवशक्ति स्वरूपले रहे। श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलास प्रवेशो नाम चतुर्थः। ॐ देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माताको जय होस्, शिव पार्वतीको जय होस्, सती देवीको जय होस्, वैदिक सत्य सनातन धर्मको जय होस्।